हामी जनप्रतिनिधि भन्छौँ एउटा सांसदलाई, जनतासँग कति जोडिएको हुन्छ एउटा सांसदलाई?
जनतासँग जोडिने चाहिँ सामान्यतः सांसद बाध्य भएर जोडिराखेको हुन्छ, बाध्य।
अघि मैले हाउसबाट होममा केन्द्रित छ भने पनि जनतासँग जोडिएको हुँदैन नि त्यो यसमा।
होइन, होम त तपाईँले उसको व्यक्तिगत हो।
हो, बिल्कुल बिल्कुल हो हो हो,
काठमाडौँमा चाँडैभन्दा चाँडै भरतक चारनामा घर होइन भने फ्ल्याट बनाउने कुरा सङ्केत गर्नुभयो। यस कुरामा मान्नुपर्छ कि यता जनता यी तमाम कमी उतार चढाव तलमाथिका बावजुद काफी जागरुक भएका छन् र र्याखर्याख्ती पार्छन् सांसदले।
पार्छन्।
यसमा कुनै तर के का लागि पार्छन्? सरुवा, बढुवा, प्रमोसन, व्यक्तिगत काम, छोराको नोकरी। म बडा लज्जित साथ तपाईँ भन्छु कि ठुल्ठुला issue, political issue, social issue त आउँदै आउँदैन। हाम्रो जिल्लामा दलितको ठुलो समस्या छ। दलितका बारेमा तपाईँ के गर्दै हुनुहुन्छ भन्दैनन्। कम उमेरमा केटीहरूको बिहा हुन्छ, छोरीहरूको बिहा हुन्छ। बिहाको उमेर सरकारले तोकेको छ, एउटा कानुनी उमेर, त्योभन्दा बढी छोरी हुन्छ। दहेज प्रथा त्यस्तै ऱ्याम्पेन्ट छ। यसमा हामी मिलेर कुरा गरौँ न भन्दा कोही चासो राख्दैन। मेरो हजुरले ठुली छोरीको नोकरी गराइदिनु, सानीको कहिले गराउने भनेर आउँछन्। त म त्यस्तै छ अवस्था हामीहरूका। त्यसको फेरि अर्को डाइमेन्सन छ। यो देशमा, यो समाजमा जुन सभ्यताका नाउँमा, विकासका नाउँमा, उन्नतिका नाउँमा जो एउटा भ्रान्त धारणा ल्याइएको छ नि, उन्नति भनेको चाहिँ फलानु थोक हो। तपाईँले भन्नुभयो नि बाल्यकालमा मलाई फलानु थोक काम गर्न मन थियो भनेको ठुलो गाडी चढ्नु हो, मर्सिडिज, चिटिक्क परेको अत्यन्त महँगो घडी, ब्रान्ड पनि मास ओमेगा चाहे ऱ्याडो लगाउनु हो, चाहे यस्तो उसमा हिँड्नुपर्ने हो भने यस्तो भ्रान्त धारणाले नेपाली नागरिक ग्रस्त छन् कि त्यो पनि फेरि संसदको भ्रष्टाचारसँग जोडिएको छ। होइन भने चाहिँ मलाई सोध्नुहुन्छ भने कि आज नेपाली सांसद एकदम निरीह र दयनीय अवस्थामा छ। अलिकति उसको पनि गल्ती होला, उसको जीवनशैली, उसको खानपिन, उसको पैसाप्रतिको लोभ र सामान्य भुइँचालोमा बाँड्दाखेरिको त्रिपाल पनि लिँदा लाइनमा बस्ने त्यो पनि होला, सामान्य 5000को रोगमा इलाजको लागि पैसा माग्न जाने त्यो पनि रोग होला। त अर्कोतिर संसदलाई जति हामीले साधन सम्पन्न, विद्या सम्पन्न, विनय सम्पन्न गराउनु पर्ने हो, त्यसको उचित अवसर र प्रशिक्षण पनि हामीसँग छैन,
एक्ज्याक्टली, कस्तो राम्रो प्रयोग गर्नुभयो। उचित प्रशिक्षण हामीसँग छैन, ग्रुमिङ पनि छैन, अवसर पनि छैन।
अवसर पनि छैन,
तपाईँले अघि अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो कि उसलाई प्रपर तलबै छैन, उसलाई पुग्ने प्रपर तलबै छैन।
छैन, एकदमै छैन, छैन, पटक्कै छैन।
मैले अलिकति धेरै जोड दिन खोजिरहेको छु उसको पर्सनल आचरणहरूमा, उसको कुनै मर्यादाहरू पनि हुन्छ नि। कुनै एउटा प्रोफेसनमा आइसकेपछि पहिलो शर्त उसको मर्यादा, उसको ग्राउन्ड के हो भन्नेले पनि म्याटर गर्छ, मोरल ग्राउन्ड, त्यसले कति म्याटर गर्छ।
एकदम म्याटर गर्छ, एकदम मान्छु। अहिले कुनै संसदमा त आज यति नैतिक हिम्मत पनि छैन कि आफ्नो तलब बढाएर मागोस्। हेर्नुहोस् कस्तो भएको छ। मैले तिमीहरूको यदि सेवा गरेको छु, मेरा कारणले फलाना इस्यु समाजमा आयो, फलानु कुरा तिमीहरूले उपलब्ध गर्यौ, मलाई यतिले कहाँ पुग्छ, ए तँलाई बढी चाहिने भनेर जुत्ता चप्पल गरेर लाने अवस्था छ। एकदम मैले त्यो पीडा गतिलो किसिमले भोगेको छु, म आफ्ना साथीहरूको मुखबाट भोगेको छु, साथीहरूले भनेको सुनेको छु। यस्तो विडम्बना छ, म तपाईँलाई के भनौँ दिलभूषणजी, म तपाईँलाई बताउँदा पनि लाज लागेर आउँछ।
होइन, तलब पनि माग्दा हुन्थ्यो होला जब त्यति बेला जब उनले पार्लियामेन्टमा त्यो मञ्चलाई प्रयोग गरेर जनताको पक्षमा वकालत गरेर, तपाईँलाई पनि गुनासो गर्छन् धेरै मान्छेले, प्रदीपजी मोटा मोटा आदर्शको कुरा गर्नुहुन्छ, सैद्धान्तिक मोरल्सहरूको कुरा त गर्नुहुन्छ, तर प्र्याक्टिकली उहाँले संसदलाई कति धेरै कन्ट्रिब्युट गर्नुभएको छ अथवा त्यो प्लेटफर्मलाई कति क्रिएटिभली युज गर्नुभएको त्यो पनि म्याटर गर्छ भनेर भन्छन्। तपाईँ जस्ता अरू आदर्श कोही बोक्ने मान्छेहरू होलान् अथवा यसरी कुरा गर्ने मान्छेहरूले त्यो प्लेटफर्म प्रयोग गर्न पाएका छन्?
होइन, होइन। अब के हुन्छ भने तपाईँले अलिकति यो संसदको
म पब्लिक क्वेसन पनि लिएर आउँछु,
ठिक छ, संसदको जुन ऊ छ भूमिकालाई अलिकति ज्यादै तपाईँले ग्ल्यामराइज र त्यसलाई के भन्छ क्यारिस्मेटिक बनाएर देखाउँदै हुनुहुन्छ, यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु, होइन?
महत्त्व दिइरहेको छु।
त्यसमा मलाई के भन्नु छैन।